नमस्कार साथीहरू, फेरि पनि यहाँहरूमाझ म नयाँ भ्लग लिएर आएकी छु। सदा झैँ तपाईहरुले नै मन पराउनु भएको खानेकुराकै भ्लग। मैले चाहिँ भ्लग बनाउँदाखेरि खानेकुराको बनाउन पनि सजिलो, खान पनि मिठो, अनि काहीँ लिएर जान पर्यो भने पनि सजिलो, बच्चालाई मनपर्ने, बुढालाई मनपर्ने, वृद्ध सबैजनालाई मनपर्ने टाइपको चाहिँ होस् भन्ने सोच बनाएर खानेकुरा बनाउँछु। आज पनि मेरो भ्लग खानेकुराकै छ। विशेष बच्चाहरूलाई अझै विशेष मनपर्छ यो। यो चाहिँ तपाईहरुले ब्राउन ब्रेडमा पनि बनाउन सक्नुहुन्छ, व्हाइट ब्रेडमा पनि बनाउन सक्नुहुन्छ। म बनाउन गइरहेको छु एग स्यान्डविच। अब यसमा तपाईहरु भेज हुनुहुन्छ भने एग नराखिकन पनि बनाउन सक्नुहुन्छ, नन भेज हुनुहुन्छ भने चिकन एग पनि राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई चिज पनि राख्दैछु, एग पनि राख्दैछु। मेरो आफ्नो तरिकाले, मेरो स्टाइलले, मैले जस्तो जानेको छु, म त्यस्तो प्रोफेसनल कुक पनि होइन, मलाई त्यस्तो धेरै आइडिया पनि छैन, र पनि मेरो आफ्नो इच्छा, मलाई कुकिङ गर्न मनपर्ने भएको भएर यहाँहरूलाई मैले जानी नजानी जस्तो हुन्छ मेरो आइडियाले बनाएर देखाउने छु। अब यहाँहरूलाई म मेरो किचनमा चाहिँ एग स्यान्डविच बनाउन गइरहेको छु। अब म यहाँहरूलाई त्यतै लैजान्छु। फर्स्टमा त मैले कटिङ गरिसकेँ। यहाँहरूलाई म अब के के राखेर बनाउने स्यान्डविच देखाउन गइरहेको छु। यसमा मैले चाहिँ गाजर, बन्दा, अनि प्याज, अनि त्यसपछि काँक्रो, अनि यो थोरै राखेर मैले चाहिँ यसलाई अब मिक्स गर्छु।
लेटस।
यसमा के के राखेर चाहिँ यसलाई म मिक्स गर्छु भने पहिला त नुन भइहाल्यो फर्स्टमा, चाट मसला भइहाल्यो, टोमेटो केचप, त्यसपछि मेयोनिज, यसलाई पनि म यसमै राखेर चाहिँ मिक्स गर्छु। यसरी चाहिँ मिक्स गर्छु। यो मजाले सबैतिर लाग्नुपर्छ। मैले यसमा थोरै मेयोनिज नपुग्ला जस्तो लाग्यो, मैले यसलाई थोरै बढाएँ। साथीहरू, यो मजाले यसरी मिक्स भइसकेको छ। यसलाई मजाले यो सक्यो। अब मैले चाहिँ व्हाइट ब्रेड युज गर्दा पनि हुन्छ, यहाँहरूले आफूसँग के छ घरमा त्यही गर्दा हुन्छ। मैले चाहिँ ब्राउन ब्रेड युज गर्दैछु। अनि त्यसपछि यसमा मैले यो चिज पनि राख्दैछु, त्यसपछि अन्डा पनि राख्दैछु। अब यहाँहरूलाई म पहिला यो टोस्ट बनाउँछु। यसलाई मैले हल्का लाइट टोस्टरमा राखेर ड्राई गर्छु। अनि त्यसपछि मैले फेरि फ्राई प्यानमा पनि बनाउँछु। मैले चाहिँ यसलाई लाइट टोस्ट गर्दैछु। अहिले फेरि गर्न त छँदै नै छ। यो चाहिँ अन्डा बनाउँदैछु म यो स्यान्डविचको लागि। यसमा पनि मैले थोरै राखिदिएँ यो जिरा सिरा। नुन चाहिँ हामी सिधै नुन खान्छौँ, यो प्याकेटको नुन भन्दा नि आफै ल्याएर पिनेर बनाउनु। फुट्यो, गाह्रो छ, हेर्दा रमाइलो लाग्छ भ्लग, तर यो फिल्म नै सुटिङ गरे जस्तै हो, एकदमै मेहनत गर्नुपर्छ, टाइम पनि लाग्छ, नआत्तिकन बिस्तारै गर्नु पर्यो साथीहरू। मिठो पनि बनाउनु पर्यो, राम्रो पनि देखाउनु पर्यो यहाँहरूलाई। मैले यो रेडी गरिसकेँ, अघि देखाइसकेको छु के के राखेर बनाएको। मैले यो स्यान्डविचमा राख्ने बनाइसकेको छु। यो लेटस अरूले राख्छ राख्दैन, मैले चाहिँ फाइदा गर्ने भएको भएर सबै गाजर, काँक्रो, प्याज, लेटस, गोलभेडादेखि लिएर लगभग सबै मिलाएको छु। यसमा चाहिँ यो मैले बनाएको अमलेट यसरी मजाले, यो हल्का निक्लेछ, खासै फरक पर्दैन। यही माथि नै मैले यो चिज, अब यो अन्डा मासु नखानेहरूले चाहिँ यो अन्डा हटाएर चिज राखेर पनि खाँदा हुन्छ भेजिटेरियनहरूले। हामी चाहिँ अब खाने भएको भएर मैले चाहिँ यसरी चच्च यो यसलाई बनाएँ। अब यसलाई चाहिँ म फ्राई प्यानमा, अरूले बटरमा गर्नुहुन्छ होला प्रायः, मैले चाहिँ घिउमै यसलाई चाहिँ फेरि एकचोटि सेक्दैछु, घिउ राख्दैछु।
यो चिज पग्ल्यो भने मजा आउँछ खानालाई। सबैको आफ्नो तरिका हुन्छ। अरूले कति मैले देखेको छु अर्को पनि एक पिस राखेर तिनवटा पिसको पनि बनाउनुहुन्छ। अब आफ्नो तरिका हुन्छ, कसैलाई कसरी मिठो लाग्छ, कसैलाई कसरी राम्रो बनाउनु मन लाग्छ होइन। मैले चाहिँ यो सजिलो दुई पिस भयो भने चाहिँ मजाले टक्क बस्ने भएको भएर गरेको छु। अनि छोरीलाई खालि बर्गर र स्यान्डविच भन्छ, अनि अब यो ब्रेड मात्रै खुवाउँदा त्यति फाइदा गर्दैन। सबै भेजिटेबलहरू राखेर चाहिँ यसरी बनाउँदाखेरि चाहिँ अलिकति राम्रो कुरा पनि पेटमा पर्छ। अनि मैले कहिलेकाहीँ यसरी घरमा बनाउने गर्छु। अब मलाई यो एकदम आएर बनाएको होइन, म पनि एकदम सिक्दैछु, गर्दैछु, कस्तो हुन्छ कोसिस गर्दैछु। यहाँहरूलाई पनि पक्कै घरमा यसरी नै बाहिरै गएर नै खानुपर्छ स्यान्डविच, अथवा त्यस सेम त्यही नै खानुपर्छ भन्ने छैन, त्यही टेस्ट खानुपर्छ भन्ने पनि छैन। घरमा बनाएको अलि अलि हेल्दी पनि हुन्छ, आफ्नो हातले बनाएको होइन, घरको। यसरी आफ्नो बच्चालाई, आफ्नो फ्यामिलीलाई यसरी चाहिँ यहाँहरूलाई यो पनि ट्राई गर्न सक्नुहुन्छ, मिठै हुन्छ। अब मैले यसलाई यो हल्का रेड रेड भइसकेको छ, बिस्तारै कलर आइसकेको छ यसको। साइड साइडमा लाग्नु त लाग्यो, लगभग रेडी भयो। बनाइसकेको छु, अर्को यो बन्दैछ। हामी धेरैजना छौँ, 4 5 5 6 जना छौँ। यहाँहरूलाई म अब सकिन आँटेँ, सकेपछि टक्क सेपमा काटेर टक्क स्यान्डविच बनाएर म देखाउने नै छु। कटिङ गरेर मैले यसलाई अब ठ्याक्कै कटिङ गर्दैछु। अर्को पिस काट्न गइरहेकी छु। वाउ गाइज, यहाँहरूले देखिरहनु भएको छ यस्तो राम्रो लुक्स देखेको छ। अब मिठो त कस्तो छ थाहा छैन, खाएपछि थाहा हुन्छ, तर मनैदेखि एकदम राम्रो बनाउने, मिठो बनाउने कोसिस गरेको छु। पक्कै पनि मेरो फ्यामिलीले मन पराउनु हुनेछ। मैले पनि पहिलोचोटि यसरी बनाएको चाहिँ भेजमा चाहिँ मैले बनाएको थिएँ, जस्तो सबै कुरा राखेर यसरी नन भेज बनाएको चाहिँ फर्स्ट टाइम हो मैले पनि। यहाँहरूलाई म ट्राई गरेर देखाउँछु है त। यसलाई कस्तो भएको छ। हेर्नुहोस् त, आफ्नै हातले बनाएर यसरी चाहिँ खाइरहेको छु, मजा लागिरहेछ। अनि यहाँले पनि मैले जस्तै यसै गरी नै घरमा चाहिँ बनाएर यहाँलाई पनि पक्कै खाउँ खाउँ लागिसक्यो होला। अब यो मेरो भ्लग हेर्ने बित्तिकै यहाँले पक्कै पनि आज भोलिमै यो बनाएर खानुहुनेछ, बच्चालाई खुवाउनु हुनेछ, बच्चा नहुनेले आफू बनाएर खानुहुनेछ होइन। यसै गरी बनाउनु होला। यसै गरी नै मेरो चाहिँ युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो खानेकुरालाई यस्तै बनाएको मिठो नमिठो जे जस्तो देखे पनि मन पराइदिनु होला भन्दै फेरि पनि यहाँहरूमाझ म बाई बाई भन्ने बेला आइसकेको छ। फेरि अरू कुनै दिन अर्को हप्ता नयाँ भ्लग लिएर कुनै केही सम्बन्धी खानेकुरासँग हुन्छ कि रिलेटेड अरू कुनै केही हुन्छ कि यहाँहरूमाझ म फेरि पनि आउनेछु। यहाँलाई माया मार्ने छैन। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। मैले जस्तै कहिलेकाहीँ नाच्नु पनि होला, एकदम हेल्दी पनि हुनुहोला, एक्सर्साइज पनि गर्नुहोला। Bye bye.